चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
झिलिमिली सुदूर थली दिएडी बाताका, दैला खुल्या देवताका, द्वार खुल्या माताका। महेश्वर डुल्ल पस्या गौरा माईका साथ, खेल्ल्या खली रंग छायो बिरुडी आइ माथ। बजियो बढाइको बाजो गौराका खलामा, मौसमी सुन्तला दानी झुलिग्या डालामा। ओल्क्या आइग्यो झल्का लाइग्यो सोराइकी मरु भई, कोरोनाकी भुट्या टले क्या कसो अरु भई। गाबडी भादला हाली झम्पुकी भुटाइन, महतारी रोस्याका कुन्टा भात पकाउन गइन। मथौतो कुर्याकी दैका कटौरीमा भाग, बुढी बाड्डो गेदानकी होइगै लागा लाग। ठाङरा काँकडी बेली पोइल खाना भ्या घोगा, धानकी सेरी रोपो नेलाई मुख हाल्यो पोका। साउन बाइग्यो झल्का लाइग्यो ओल्क्या त्यार आइग्यो, सन्जा गोरा महेश्वरको रंगी मेला आइग्यो। तिर्त्या आइगै नारी बाइगै पूजा अर्न्या थली, यैपाली मुखेउडो लाउनु क्या आयैला कली। गोगनकी मनानी साथ नेति खेल्ली खास, धिनाली अड्कन लागि रिथनीकी आश। सुदूर त सुदूरै हो संस्कृतिकी शान, ढम्म ढम्म ढोल बजेका देउमाटीकी मान। नसी गइन गोरा ल्याउन कन्या चेली छोरी, ठाडो खेल धुमारी चैत हल्लरी कल्लरी। ठकाठक ठकाठक देउडाकी रहर, मनकी मलमली रैगै सुर्ताले कि अर। सुर्तै सुर्ता जान्या है कि 77 साल, हौसियाकी सम्झनाले रोइ रोइ आँखी लाल। सम्राइ लागि फुलकी भाडी ओल्क्या आयो लाडी, यो पोल्लो कोरोना आयो दुनियाँका घाडी। अनिकाल बिउ बचाउनु हालहुलमा जिउ, भन्या सुन्या सबै जन त यै रै बारो दिउँ, भन्या सुन्या सबै जन त यै रै बारो दिउँ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको दैला खुल्या देवताका शीर्षकको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई, खुबै रुबस, खुबै निका आखर भरिभारिबर यो रचना लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराका मित्र देउडिया लगै हुन्। अब देउडा खेल्ल्या दिन आउना थ्या, गोराकी बेला बर्ती देउडा हुनान सबै ठाउँ, जहाँ त मेला देउडा हुनान। त यैपालिका सबै खेलमाल बन्द भया, सबै राम रमिता हेद्या मेला पर्व लगै बन्द भया। त देउडियालाई और वर्ष देउडा खेलेकी याद यैपाली बर्ती सताली जसो छ। क्याकि भण्या उनरा रचनाइ बठे लगै धेकियो। तसोइ झलक लेखिराइथ्यो उनले। ठकाठक, ठकाठक देउडाकी रहड, मनकी मलमली रैगै सुर्ताले कि अर। रे आखिरीको एक हरफ लगै जोडिराइथ्यो, अनिकाल बिउ बचाउनु हालहुलमा जिउ, भन्या सुन्या सबै जन त यै रै बारो दिउँ। रहड आफ्ना ठाउँमी छ, त्यो पक्काइ हो, तर सबै पहिलो त ज्यान हो मान्सको, पहिली ज्यान बचाउनु पड्यो। हौस मगज त काँ जाली अर्खा वर्ष आजी गोरा आइजाली। तबैकीलाई आफ्नो लगै ख्याल राखिदिय, अर्खाको लगै ख्याल राखिदिय, भिडभाड जन अरदिय, मुख मास्क लाइदिय। यो सबै चिज ऐल आवश्यक छ। यो संयमता सावधानी तमरो हाम्रो सबैको प्राण बचाइसकन्छे। काठमाडौँको समाचार सुण्याले हुना हो, आजै जबकि वाँ कोरोनाका संक्रमितको संख्या 1000 लै पुग्या आथिन, वाँका बेड खाली आथिनन् भन्ने समाचार आउन लाग्यो। तसरी है पर्सा वीरगञ्जको मामलो लगै तसोइ छ, वाँ लगै अस्पतालमी बेड नहोइबर बिरामीकी आपत होइरैछ। अमेरिका जसो देश, जै देशमी स्वास्थ्य सेवाकी कमी आथिन, नर्स डाक्टरकी कमी आथिन, वाँ मान्सले बेड नपाइबर अस्पतालमी बस्सैकिला बेड नपाइबर अकालमी ज्यान गुमाइरैछ। 1.75 लाख मान्स मरिया एकलाइ अमेरिकामी। तबैकिलाइ यैपालिका त्यार त्योहारलाई घरै बसिबर पोर परार मनाएका हमरा जति लगै झल्का छन् आँखामी जो रिट्टा रह्यान् तनै सम्झना हरिबर बनाउनाउ, घरै बस्साउ, हुक्का चिलिमका देउडा सुन्नाउ, देउडा साहित्यकार मित्रका देउडा सुणाउला, केही हमसँग रेकर्ड भएका भाका सुणाउला। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया बिन्ती छ। देउडा साहित्यकार मित्रका खुबै निका निका साहित्यिक रचना कोसेली छन्। ओल्क्या त्यार लगै आइयो त ओल्क्या त्यारसँग सम्बन्धित रचना लगै छन्। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले ओल्के त्यार शुभकामना रे प्यार शीर्षकमी शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइछ। हिरामणि बिष्ट टोल मट्टे बराइलगाडा गोरागाउँ पुर्चुणी बैतडीको जरमथलो। मेरी मैत्या डिलासैनी हे राधिका रानी, रक्षा गरे मेरी इजु पार्वती भवानी। मौबेरा झर्कोटा माइत्या आँसुकी बरबर, डाँडा बाग हे भौतल्या मै छौँ तम्राइ भर। रौला केदार गोफा केदार देवी देउता जुलै, शिर झुकाई प्रणाम गर्या दृष्टि लाया मुलै। मेरो माइत्या दरबार वैकुण्ठको ठाउँ, हिरामणि बिष्ट टोल मटे गोरा गाउँ। हुक्का चिलिम सुनकी हार सुन्या सपै श्रोता, भौती दिनकी गौण्या भिट मेरो नाता गोता। स्वर्गका बगैँचा जसो पुर्चुणी पहाड, बगेकी जमाडी गाड हेद्दाकी बाहाड। सुदूर पश्चिम पुण्यभूमि देउताकी कलौनी, त्यार त्युवारको धनी संस्कृतिकी छाउनी। सुदूरकी चेली मैलै राजमती हो नाउँ, कञ्चनपुर शुक्लाफाँटा दीपनगर गाउँ। बाइगयो साउनको मैना लाग्यो भदौ मास, सोराइ लाग्दे हियभरि क्या हरियो घाँस। ओल्के त्यार संक्रान्तिकी सपै भन्ना जेठो, खानीपिनी भिटाघाटी गुन्यौ चोलो फेटो। सालै साल फेरि आउन्या यै ओल्क्या त्यारको, सम्झना झलझली आउन्या भेटघाट प्यारको। भुइँसाकी बाकली छाँच हरा नुन खुर्सानी, घिउ लायाका घोगा रोटा आजिलै सुर्तानी। इजा बाबा स्वर्गीय लोग दादा बौजु पन, छाडी गया कठै लाडी मै एकली कन। सम्झना झलझली आउन्छे गयाका दिन सूची, सोराइ लाग्दी इजा बाकी आँसु थेल्का रुजी। मेरो उनलै खाया भायौ ओल्क्याकी झरफर, सम्झनाको माया जाल आउँसकी बरबर। ओल्के त्यार 77को शुभकामना सपै, बाँचिरया पलुइरया जन बिसर्या कभै। रहडी भदौका मैना गौराकी रमझम, देउडा खेल डाँडी बेल नाचौँला छमछम। महाकाली एफएम मौकी धन्यवाद सबलाई, हुक्का चिलिमका दादा भौती भौती बलाई। विश्व महामारी रोग कोरोना सरसरी, जन लागौ कसैलाई पन हे भगवान हरि। शान्ति होइझाउ विश्वभरि रोग शोक भोक, यिनरो निर्मूल होइझाउ मिलौ चाइने थोक। पतिव्रता धर्म रैझाउ महिला अधिकार, सपै दिदी बैनी माझ मिलिझाउ आभार, सपै दिदी बैनी माझ मिलिझाउ आभार। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना। गोरागाउँ पुर्चुणी बैतडीको जरमथलो, शुक्लाफाँटा 11 दीपनगर कञ्चनपुर अच्याल बस्सान माल। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीलाई यो खुबै रुबस रचना पठाइबर सहयोग गरिदिया हुनाले।
भाइन, गोराकिलाइ एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेल किन्ला रे पखबन भन्नाहन्। कब्ब खुल्ले हो?
बनबासा जना बिजाइ कुच्चा लै किन्नाइ छन्। तेरी मौका लै ठस्का, नुन त बनबासा जना बिजाइ दुनियाँ नाङी भोकिरैरैछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमी गोरा तीजकी कति निकी निकी धोती आइरहेछन्। राती, गुलाबी, हरियी, निली, जसा खोज्यो उसा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार, पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ, साउन मैना इसी छ दैना शीर्षकमी, भागेश्वर गाउँपालिका 4, बगरकोट, डडेलधुरा बठे लेखिराइछ। साउन भदौ वर्षा ऋतु हरियो भयाको, लेक कुइडो खर्क आगो कसो धुकायाको। भाड मणि रसी बादी मण्नी सुकायाकी, हुक्का राखी अगेठीलाई चिलिम ठड्यायाकी। भैँसालो भैँसीका खर्क भण्या मणि थोरा, खामाइने टाङ्ग्याका हुन्या दुध दहीका पारा। तारो भैँसी अड्की अड्की कैलो अल्लाइ अल्लाइ, बाच्छा थोरा भण्यामा छन् साँझी खरकलाई। भैँसी घाँडो डुकडुक्या गाई घाँडो रोल्लैन, छ्यानको छ्यानको भन्नो थाइ थाइ भैँसालो हल्लैन। भैँसी थाउडा भैँसी गया, गाई थाउडामा गाई, थैलाकी च्वायाकी छाँच दिनो घर पठाई। पितलकी ताउली दुध अगेठी राख्याको, घोटा दुध तातिबर छारजली पड्याको। साउन मैना घाँस भौतै गोरस कम्ती नाइ, खिर खान्या मैना भणी भण्या हो तबैलाई। घि त तुन्या चाडी भद्दा घरिना बोलुना, सामल घर है ल्याउना, घि घर पठुना। गाजीबाजी अगन पछन पैलीका पालन्या, पाल्याका गाजीबाजी ऐल रोडमणा छाडन्या। तक आजा मान्सनकी इसी भैछ मति, हलिगै संसार तब ऐल इसी गति। चार वर्णका चार पर्व मुख्य मुख्य छन, रक्षा पन्यु बडा दशैं तिहार होरी हुन। देउदेउताका केबाड खुल्या साउन पन्युलाई है, काजबारको मेसो चल्यो इसै तिथिलाई है। साउन पन्यु भागेश्वरकी शिखर धुरी जाँत, मनले माण्याइन गयौँ लेख्या दुई चार बात। 19की जाँत हुने 18की जानु, प्रभातै तुरतुर्या पानी खास थेन धानु। उब हुन्या बटिन लाग्या जाँत जानाइ जब, लैन्या हो कि उमुल्यानौ भणिहाल्या तब। लैछानु क्या छ रे बड्डाउ तमले आफुइ हिट्टु, डेरामा पानी भरी हमले दरुवा त हो खित्तु। घरलाई है सँगै लैजाई घरैमा पुर्याउनु, तसो शर्त भया मात्रै तम्रा सँग जानु। भोक्यै जानु भन्ना तम कसेरी हिटला, यै जाँतमा पानी पड्या मैसिरमा जाला। तसो सुणी जानैन भणी खाएर पडियौँ, 3 बजे उठी म त जाँत जानाइ बटियौँ। हिट्टा हिट्टा बसाइ तक चुल्ल गाउँ पुगियो, कैलपाल नेड जयराज भट्टा घरमा बसियो। रातै उठी परभातै नित्य कर्म सक्या, चाहा पिया 5:30मा ताँ है म हिटिग्या। सर्क खुली टकटकानो आफ्ना सार हिट्यौँ, घाम झुल्की पड्या म त किल्या खर्क पुग्यौँ। देवदार राइसल्ला खर्सुँ जंगलकी भाडी, धेकिनो हिमचुल्यो दृश्य तक्दोइ हिट्यौँ लाडी। भीमले हाण्याको ढुङ्गो सिराल दोबटालाई, सकिन्या बसा मट्याल हिट्टोइ रूपाल दोबटा थाइ। हिट्टा हिट्टा खड्क्या नौला 8:30मा पुग्यो, रूपालका साथीनसित भेटघाट भइयो। ताइँखी अर्या उपाकर्म 1 घण्टा लागियो, मन्दिर पुगी भाग्येश्वरको दर्शन अरियो। देवा मैका ठुला देउ हे भाग्येश्वर देउ, यै कोरोना धपाइदिया समुद्रका छेउ। भणी तसो दर्शन अरी मन्दिर बाहिर आया, लौ हिट भणिबर जोशी 22 खाम लैग्या। एकहड पूर्वाङ्ग हवन अर्खेतिर ऋषि, ऋषि पूजन अराउन पस्यौं आसनमा बसी। थोका थोका बुढापाका थोक थोकाइ मुल्यान, पुरुष महिला छटछटाना थिया ज्वान जमान। 22 खाम भित्र मान्स थोका थोकाइ थिया, बेला बखतले बाहिर धामिन कामिया। एकतिर हुमेरी हुम्दा पण्ना राठन स्वाहा, अर्खातिर ऋषि पूजन बेद्री चामाहा। पूजा लागि भाग्येश्वरमी धामी लै कामिया, 22 मणि कोरोना आग भणिहाल्यो बाँचिन्या। गोदान भयो पूर्णाहुति धन्य भाग्येश्वर, भाग्येश्वरकी जय जयकार बाहिर भित्र सोर। शान्तिसित तिलक प्रसाद चर्ताउला बनायो, तिलक कार्यकर्ता जत्या रोनले पायो। सँगसँगै रच्यो तिलक दुनियाँ एकै साथ, शान्ति रे अहंकार विहीन ऐल सालै जाँत। जन्माष्टमी बुवा सम्मान आमा बास्या दिन, तीज गोरा पितृ श्राद्ध भदौ सकिना छन्। यिन पर्वनले सुख शान्ति जाँगरको भावना, यै कोरोना हराइदिउन् छ शुभकामना, यै कोरोना हराइदिउन् छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले साउन मैना इसी छ दैना शीर्षकमी बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको एक रचना छ। बनबासा भारत अच्याल बस्साहन्, पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भुइँस्यौं बैतडीका मित्र। रोडी भगवती माता रणसैनी पुगेकी कथा शीर्षकमी लेखिराइछ। रोडीकी भगवती माता हात जोडी ध्यान गर्या, लेख्दाकी इतिहास कभै हुक्कातिर सर्या। एक दिन एक सभ्य मान्स बेसा गद्द गैछ, लिआउनाकी अन्नदानी रोडीतिर आइछ। बेसा गद्दु रणसैनी है रोडी पुगी गयो, खानाकी धान लैजाउँ याँ है भन्या मन भयो। रोडी है धान बोरा भरी लाग्यो घरतिर, भणौँ कि दुर्गाकी माया लागि तैका शिर। भगवती धानका बोरा लुकेर गयाकी, तै मान्सलाई पत्तो छैन दुर्गाकी आयाकी। हिट्टा हिट्टा पुगी गयो रणसैनीका तल, कापडी गाउँ भन्ने ठौर दिशा लागिकन। धानको बोरो बिसाइबर दिशा फेर्न गैछ, तसै कापडी गाउँका रोडा पानी त नाइ रैछ। दिशा फेर्न आयापछा खोज्द लाग्यो पानी, बिना झाडा फेरेन अन्न नलाग्ने बानी। भौतै खोज्यो पानी तैले ताँ पानी मिलेइन, आब बोरा लाग्दै पड्यो केइ उक्ति लागेइन। बोरा है एक आवाज आइछ जन लागै भणी, तोइसित म लगै आया भला दिमी माणी। मुइ त हुँ भगवती माता तोइसित आयाकी, जन अरै छोय अशुद्ध मुइ भित्र रयाकी। बोरा भित्तरी है तसी पुकार सुणिबर, तो मान्स अचम्म पड्यो माण्न पस्यो डर। भगवती बोलन पसी जन पडै दङ्ग, यै ठौरकी रक्षाकिलाइ आयौँ तेरा सँग। अशुद्ध जन गरै मलाई पहिला झाडा फेर, हातले कोटर माटो पानी आलो हेर। तै मान्सले तसोइ गर्यो भण्या कुरा मानी, हातले खणिहाल्यो माटो साँच्ची आयो पानी। फेरि दुर्गा भण्ण पसिन अर्खी ठौर खण, तै पानीले हात धोलै इति कुरा माण। तस्याइँ खण्यो तै मान्सले दुयै ठौर पानी, तै ठौर नोला छन् अच्याल बित्याकी कहानी। दुई जोलिया नोला छन् तल्ला मल्ला कन, सुण्याको इतिहास मैले लेखिदिया पन। बोरामा लुक्याकी दुर्गा त्रिपुरामा बसी, भक्तनकी रक्षा गद्दाइ ताइलाई घुँडा धसी। दाइन भई त्रिपुरा सैनी रक्षा गरे माता, कोरोना नाश गरे झट्ट गाउना तेरोइ गाथा। धन्य हो दुर्गाकी लीला रैरौ बारम्बार, बिदा माग्या श्रोता मित्र लौ त नमस्कार, बिदा माग्या श्रोता मित्र, लौ त नमस्कार। रोडी भगवती माता रणसैनी पुगेकी कथा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थ्यो। बनबासा भारत बठै लेखिराइथ्यो, पञ्चेश्वर गाउँपालिका 6, रोडी देवल भैंस्यौं बैतडीका मित्र। बहुत बहुत धन्यवाद रोडी भगवती माताका विषयमी यो खुबै निका शब्द आखर, यो पुरानो इतिहास लेखबर पठाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई। एक भाका सुणाइहाल्ला हमसँग डोटीरत्न वीरबहादुर बिष्ट विवशजीका आवाजमी एक ढुस्को भरिराइछौँ। यहै पैल्ली एक ढुस्को सुणाइथ्या आज है केही दिन पैल्ली, आज थोक्काइ फरक खालको ढुस्को छ। उत पिछाडि कुरडी आजि अरला, सँगै बस्दिया।
को देउ लाग्या जुजन बाजन को देउ रैग्या हेरी, गोसाइँ को देउ रैग्या हेरी। सनराइचन खेत जुजन लाग्या केदार रैग्या हेरी, गोसाइँ केदार रैग्या हेरी। मठा मनालेक जुजन लाग्या केदार रैग्या हेरी, गोसाइँ केदार रैग्या हेरी। को देउ लाग्या जुजन बाजन को देउ रैग्या हेरी, गोसाइँ को देउ रैग्या हेरी। सुरपाल सनसेर जुजन लाग्या केदार रैग्या हेरी, गोसाइँ केदार रैग्या हेरी। घटाल बेताल जुजन लाग्या भगलेङ रैग्या हेरी, गोसाइँ भगलेङ रैग्या हेरी। को देउ लाग्या जुजन।
डोटीरत्न वीरबहादुर बिष्ट विवशजीका आवाजको ढुस्को थ्यो यो। पोहोर परारै साल रेकर्ड भएको ढुस्को हो। अब हामीले यैपालि नयाँ रेकर्ड अद्द्या वातावरण नभया हुनाले पहिलीकाइ पुरानाइ बजाउने जमर्को गरिराइछौँ। बाँकी साहित्यिक रचना कोसेली त तम पठाइसकन्छ। रमेश भण्डारीजीले लाग्यो भदौ मास लेखौँ दुई चार बात शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठै लेखिराइछ एक रचना। ढोगर्या दर्शन अर्या सुदूरका गर्खा, झाउक्का रैबार लैझा चिलिमका सर्का। मैनाकी अन्तिम घडी साउन काली रात, छपक्क निन खुली मेरी लेखौँ दुई चार बात। साउन भेल सुसाट हुनी खोला नाला बगी, बासा किडा चडाचुडी स्वर मिठो कति। गैजान्छे साउनकी झडी आउँछे भदौ भोल, सम्झना झलझली आउँदो मेरो रंगी रोल। भदौ मास ओल्के त्यार छ शुभकामना, चाडपर्वका ढोका खुल्या त्यार त्युबारका। बरिखा झान लाग्यो आब भदौ मैना आइछ, आउन पस्या पर्वा मैना संस्कृति बलाइछ। दुःख संकटकी घडी यै बरिखा मास, ढोका आशीर्वाद थप्पाकिलाइ आउन्या काजबार। देउदेवता साँची बस्सा यै बरिखा मास, माया प्रेम साटी बस्सा माणी ओल्क्या त्यार। चेली बैनी माइती घर काजबारका मैना, स्वागत अद्दो इजबुवाले माइती घर दैना। निको नौली पाकिरनो सबुनका गात, लाउन सेल खिर माणो घि दुधका सात। दिन लगै घटेर आया ठुली भइन रात, ओल्को दिना गंगाजीकी खोला नाला गाड। फुल लगै फुलन पस्या आँगन लायाका, गाउँभरि बासना दिई भमौरा आयाका। गाउँभरिमा खुसी हुन्या भाव साइनो लगाई, रीत अन्सार ओल्को दिन्या निको नौली पकाई। जैका घर जसो पाक्यो बाणी चुणी निको, चाइन्या हुन् आफन्त बर्ती भावनाको टिको। देउदेउतालाई साँची राख्खु केइ पाउन्या आशामा, आफन्तलै चाइन्या झिक सुख दुःख साथमा। बुढी बाड्डा सबैजना राखी झाडपात, सबैजना मिलिबर भेला हुन्या साँझ। झिकडा झाडपात हाल्ला बुढी बनाउनान, असौज लागेका दिन बुढी जलाउनान। उच्ची ठौर बुढी राख्दा असौज जलाउन, इसै त्यार सुरु भया काजबार पलाउन। गोरा तीज आइझाना नजिक नजिकै, सँगसँगै और पर्व खुसी हुना झिकै। खबर सन्देश चलिरन्या माइती पयलीको, परदेश बाडुल्या खुट्को सोर बयलीको। देउडा खेल्ला धुमारी लै यै मैना मासमा, देउडा कति खेल्यो कठै उइ काली रातमा। चल्याको पुर्ख्यौली रीत सुदूर संस्कृति, बचाइराख संस्कृतिलाई बिसर विकृति। बलरनो बाँझको मुणो लगायाले घौल, इसै साल कोरोना आयो, इसै साल हौस। बैरी आयो यो कोरोना मान्सुनकी काल, यैपालिका देउडा खेल आब अर्का साल। यैपालिका मेला जाँत तिन तस्साइ रन्दिय, हेरी हाल्ला गोरा मेला कोरोना झान्दिय। दुई चार बात लेख्या हुक्का सुदूरमा फिरा, भोल आउँलो हुक्काइ थली ऐलकिलाइ बिदा, भोल आउँलो हुक्काइ थली ऐलकिलाइ बिदा। रमेश भण्डारीजीले लाग्यो भदौ मास लेखुँ दुई चार बात भणिबर तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो यो रचना। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। बिरुवाराम लुहारजीको रचना छ, घरै बसी गोरा बनाऊ शीर्षक राखबर मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठे लेखिराइछ। विशालपुर माविका शिक्षक हुन्, पेसाले शिक्षण पेसामी छन्, पढाउनान्। घरै बसी गोरा बनाऊ, भिडभाड जन गर, इथ उथ नाइ गयो भण्या कोरोनाइ जन डर। घरै बसी गिद हाल, गेदा मेदा भुला, गोरा हेद्दाइ गेदानलाई काइँ अन्त जन डुला। जन गर गोराको भुट्याट, दुनियाँ रुन्ना रैछ, ब्राजिल अमेरिका जसो याँ लै हुन्ना रैछ। बाँचिरया गोरा जाँत दुत्या हेद्दाइ रौँला, इष्टमित्र साथीभाइका घर फेद्दाइ रौँला। जन गर तीजको चिन्ता महिला दिदीहरू, यैपाली तीजका दिन घरै नाच बरु। रेडियोमी गीत सुण मोबाइलमा तक, उपरी मनाउँला तीज एक वर्ष त पख। हाँस्ला खेल्ला नाच्ला गाउँला परानी रै भण्या, कोरोनाको नाश गरिदे कोइ माटी छै भण्या। गोरा मणि घरै बस्साउ, घोगा पोली खानाउ, घरैलाई गोराका गीत इस्या गोरा मनाउ। गीत लगै इसा गाउनाउ, साइबौ न्याउल्या छम्को, इसो गर्या यो कोरोना के गरलो हमको। जैका छन् भुल्याउन्या नाति नातनी रे चेला, काखी लगाई गीत हाल घरै बना मेला। को मान्स कसो ब आउँछ गोरा मनायाले, कोरोनाकी क्याकी डर घरै बनायाले। ऐल घरै गोरा खेल्लाउ उपरी खलामाइ, तीज गोरा रोकिदिनाउ कोरोनाका पालामै। हे शिवजी हे पार्वती कोरोना हटाइदे, बिरामीलाई निका बना संक्रमित घटाइदे, बिरामीलाई निका बना संक्रमित घटाइदे। बिरुवाराम लुहारजीको घरै बसी गोरा बनाऊ शीर्षकको रचना थ्यो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई, खुबै निको रैबार सन्देशकीलाई बहुत बहुत धन्यवाद छ। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया।
तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। शिक्षा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना छ। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुरा बठै लेखिराइछ। कोइ आँखा नधेक्द्या लगै पड्ड्या खराखर, कसैकिलाइ कालो आँखर भैँसी बराबर। काइँखी त सही छाप चेप्द्या पड्जानान फन्दा, कसैका त आँखा छनै होइरयाका अन्धा। नानका छन्ज्या पड्डु लेख्दु भाग्य मानी पाउना, पड्ड्या उमेर ढल्क्या पाछा कोइ भण्या पस्ताउना। शिक्षाको ज्ञान पाई मान्स गरन्छ विकास, चरित्रवान मान्स हुन्छ खोजन्छ निकास। अनुशासित नम्र स्वभाव शिक्षित मान्स हुन्छ, अन्धकारलाई हटाएर उजालो ल्याइदिन्छ। शिक्षा त हो सिपकलाको ज्ञान लगै सिकाउन्या, शिक्षा भ्या रनैन भोको जाँ लगै बिकाउन्या। पहिला पहिला शिक्षाकिलाइ गुरुकुल जान्थ्या, ऋषिमुनिका आश्रम जाई उपदेश सुणन्थ्या। नैतिकवान बनन्थ्या मान्स गुरुकुली शिक्षा, गुरुको भण्या काम रन्थ्या, गुरु दिन्थ्या भिक्षा। अचेल त ठाउँ ठाउँमा स्कुल घर घरै जान्या, शिक्षकले पढाउन्या बेला भण्याको नमान्या। ऐल त स्कुल लगै बोर्डिङ बढ्ता खुल्या, विदेशीको भाषा सिक्दु आफ्नी भाषा भुल्या। बोर्डिङ लाउनु फैसन भयो, सरकारी लाउनाइन, सरकारीमा अभिभावक एक दिन लै आउनाइन। सरकारीका शिक्षक लगै बोर्डिङ लाउना चेला, सरकारको तलब खान्छौ क्याकी हुन्छौ हेला। थोक्काइ तलब खाइबर लै निजी स्कुलका, मेहनत अरी पढाउना छन् सबै बालबालिका। तमलाई तलब कम भयाले अझ पैसा लिय, बोर्डिङ भन्ना निको शिक्षा सरकारीमा दिय। यै कोरोना महामारीले ऐलका साल त स्कुल बन्दका बन्दै बिगाड्यो हालत। स्कुल खुल्याका भया पड्ड्या त पढन्थ्यो, नपढे लै स्कुलम्बो जाइबर खडन्थ्यो। ऐल त लकडाउन भयो, जान पाइयैन बाहिर, कोरोनाका कहरले भन्नु अर्यो ताइर। कापी कलम छाडिहाल्यो मोबाइल समायाका, फ्री फायर खोलिबर कोइ छन् रमायाका। कोइ मोबाइलमा पब्जी खेल्ला पड्डु न गुण्नु छ, हाणाहाण लुक्का छ ताइकी भण्याको सुन्नु छ। एकलोइ लै बोल्लिरन्या कि क्याब भन्नान, जोरले पागलै जनी बोल्याको सुन्नान। ऐल साल त स्कुलेका इसाइ छन् हाल, यै कोरोना महामारीले पाड्याको बेहाल, यै कोरोना महामारीले पाड्याको बेहाल। शिक्षा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना थ्यो। सल्लागाउँ पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई, यो खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ। फेसबुक पेजमी हुक्का चिलिमको एक समूह छ, एक मौ छ, परिवार छ, तै भितरी देउडा भएका भए हुनान। आज प्रभात झिक्क घडी देउडा होइरैथ्या। केशव पाण्डे आँसुजीले लेखिराइथ्यो, बाइगयो साउनको मैना आउन पस्यो भदौ, पुइला जिर्या चिलिम थली साहित्यकी जदौ। कृष्ण महराजीले फर्कायो धादिङबठे, शुभकामना ओल्के त्यार चिलिमका मौकी, नमस्कार दुई हात जोडी आराम कुशल छौ कि। मोतीराम भट्टजीले लेख्यो, सोर्नायाले ओल्को दियो समुद्रका छाल, ओल्कोको कामना दिया पर्छ माया जाल। जगदीश भट्टराईजीले लेख्यो, भोल छ ओल्क्या त्यार, उइ छ आउन्या तीज, शुभकामना भणिहालौँ चिलिम थली माझ। मैले बिचैनो नानो ओइरो हाल्या, बन्डुनी बाडन्त्या हमलाई पहाड छन्ज्या त, दिन गया बरस गया बुढिया कन्ज्याब। केशव पाण्डेजीले पहाडबठे लेख्यो, बचपनका झल्का रैया कठै माया जाल, सुमराडी मुटुका कुना हियका बिहाल। जिन्दगी बाइजान्या रैछ भोलि भोलि भनी, रौँ फुलना दाँत खुसना आउँला गनी गनी। मोतीराम भट्टजीले लेख्यो, तमरा प्रताप दादा हुक्कामा भेट भएछ, मलाई भन्थ्यौ दिन जानान उमर जान्या रैछ।
इसी इसी कुरडी होइरन्छे, यो नानो झल्को मात्रै सुणाया। भोल 8:05 मी भेट्ला रे बाँकी कुरडीहरुलाई उज्या सम्मैकीलाई साथ दिया हुनाले बहुत बहुत धन्यवाद। छुट्टियौँ, नमस्कार।